Hello guys.
Hello guys. I just vomited because I'm not feeling well. Like it's a car sick. I mean the bus sick. But I'm excited.
अघिदेखि हामीहरू चाहिँ कुर्दैछौँ गाडी। अनाहिता बाई बाई।
बाई दिदी भन न, किन म बाई दिदी भनेर राम्रो अङ्कल भन्ने होइन? बाई दिदी, बाई दिदी आधा।
जबरजस्ती हो र।
ल अब हामी चाहिँ अब काँकडभिट्टा जानको लागि गाडी कुरेर बसिरहेको है। अब काँकडभिट्टा हामी भोलि बिहान 8 बजीसम्म पुग्छौँ होला। अब रमाइलो हुँदैछ, यो हाम्रो साथीहरू आइसक्नु भएको छ। आधी घन्टा भयो हामी यहाँ बसेको होइन। अब हेरौँ के छ, हेर्दै जाउँ।
हामी कहाँ आइपुग्यो दाइ?
हामी अब अहिले यो धुनीबेसी मितेरी टोल धादिङमा आइपुगेका छौँ होइन। चिसो एकदम छ, यस्तै चिसो सिक्किममा चाहिँ डबल हुन्छ भन्ने चाहिँ हामीले एउटा गेस गरेको छौँ। अब जाडो छ नि होइन? के चिया खाने हो र?
एकदमै जाडो छ अहिले।
चिया खाने हो र साथीहरू?
नखाने।
हामीहरूको हात देख्न सक्नुहुन्छ तपाईँहरूले यसरी।
Nobody wants to have a tea.
हात लुकाएर हात देख्न सक्नुहुन्छ।
हात होइन, घडी चाहिँ देखाउनु खोजेको हो।
वाउ।
अब त्यो त साइकोलोजीले नै भन्छ जस्तो मलाई।
हाम्रो दिदी यता हुनुहुन्छ। कन्डिसन कस्तो छ?
कस्तो त्यस्तो हुन्छ, सबैजना देख्नु पर्छ।
अहिले ठिकै छ। I'm good.
यहाँ हुनुहुन्छ हाम्रो यस
हाम्रो निर्भय भाइ फ्रम धापाखेल, वडा नम्बर 24 पशुपति टोल।
घर नम्बर नै भनिदिनु।
घर नम्बर त थाहा छैन, धारापानी मार्ग थियो पहिला, तर अहिले
हेलो गाइस, हामीहरू अहिले सिक्किमहरू जाँदैछौँ र हामीहरू अहिले काँकडभिट्टा त्यहाँ हाम्रो एकजना दाइको होटलमा हामी एकदमै रमाइलोसँग बसिरहेका छौँ र अब हामीहरू फेरि उता सिक्किम पुगेपछि हामी फेरि भेट्ने नै छौँ भन्ने आशा गर्दै अहिलेको लागि बाई साथीहरू।
हामीहरू चाहिँ अब हिँडिसक्यौँ।
हामी अब गाडीतर्फ लागिरहेको छौँ है।
हजुर?
आफ्नो पकेटमा चाहिँ नागरिकता राख्नु होला।
Famous vlogger.
ए
हामीहरू चाहिँ अब यो सार्दैछौँ है, सीमा समाप्त। अब हामी इन्डिया पुग्छौँ होइन?
अब निकै प्रतीक्षापछि बोर्डर पारी जाँदैछु पानीट्याङ्कीतिर। शिवको तीन नेत्र खोले जस्तो मेरो पनि त्यो रिसमा पुगिसकेको थियो, तर अब सबै ठिक छ। रमाइलो गर्दै जानेछौँ, बेलुकासम्म पुग्नेछौँ। पुगेपछि फेरि पनि हामी लाइभ प्रसारण गर्नेछौँ। नमस्ते, म प्रवीण कोइराला तपाईँहरूको साथमा। हजुर हेर्दै हुनुहुन्छ नेपाल 98.68.32।
क्यामेराम्यान प्रस्टिना साथमा बिदा हुन चाहन्छु।
क्यामेराम्यान प्रस्टिनाको साथमा
हस्त नमस्ते।
ल, धन्यवाद।
अब चाहिँ माथि सामान बाँडिसक्यो। हेलो गाइज, म चाहिँ
चिल्लाइरहेको।
राम्ररी बस्न पाउँदिनँ।
साथीहरू, अब हामी डाइरेक्ट 7 बजी पुग्छ नि।
यता हुनुहुन्छ प्रीति दिदी, हेलो गर्नु न अलिक जोसका साथ। यता हुनुहुन्छ सबिता दिदी, अनि यता हुनुहुन्छ हाम्रो प्रवीण दाई, प्रवीण।
प्रवीण। प्रवीण।
अनि यता हुनुहुन्छ हाम्रो आशिष सर, अनि यता हुनुहुन्छ को हुनुहुन्छ?
के बिर्सिरहेको
ए, हराइसक्नु भएछ। हाम्रो निर्भयजी हुनुहुन्छ, तपाईँहरूले नयाँ नयाँ देखिसक्नुभयो होला। ए, तपाईँहरूलाई थाहा छ म सुमोमा कस्तो हुन्छ मेरो हालत।
ओर्लिनु न किन?
जहिले पछाडि पर्थेँ, आज अगाडि परेको। त्यही पनि यस्तो हालतमा यता हुनुहुन्छ।
झरम भयो। प्रस्टी कन्डक्टर सर हुनुहुन्छ, कन्डक्टर।
Welcome to Sikkim साथीहरू। अब चाहिँ हामीहरूको यहाँ के भइरहेछ भन्दा पर्मिट चाहिँ त्यो भइरहेछ पासको लागि। यता जानुभएको छ, कता जानुभएको छ साथी हराउनु भयो। अनि यहाँ हुनुहुन्छ हाम्रो दाई। हेलो दाई।
हेलो। रामपुर सिक्किममै आयो।
हामीलाई राम्ररी ल्याइदिनु भएको छ यहाँसम्म। अब यहाँबाट नि राम्ररी नै पुर्याइदिनुहुन्छ भन्ने आशा गरेको छु। अनि त्यसपछि यता साथीहरू चाहिँ सुत्दै हुनुहुन्छ। यता हुनुहुन्छ अर्को साथी, अनि यता हुनुहुन्छ सबिता दिदी, अनि यता हुनुहुन्छ पिरती दिदी, प्रवीण दाई।
आशिष सर, अनि यता हुनुहुन्छ निर्भय सर, जो क्यामेरादेखि लजाउनुहुन्छ होइन। अनि त्यसपछि म छु यता, एकदमै दामी अवस्थामा छु साथीहरू। हिजो रातिको नाइट बसले टाउको दुखिरहेको छ। अनि त्यसपछि यस्तै हो। अब चाहिँ हामी पास लिएर जान्छौँ अनि माथि भेट्छौँ। नमस्कार, जय हिन्द। अब चाहिँ हामी पुग्यौँ साथीहरू, पुग्न पुग्न आँट्यौँ। यति छ। हाम्रो दाईलाई धन्यवाद।
फाइनली गाइस, आइपुग्यो हामी हो।
फाइनली हामी यहाँ आइपुग्यौँ।
एकदम सेफ जोन।
कसरी हो?
यो बाहिरबाट खोल्नु त।
जिन्दगीमा यो खोल्न कहिले आएन मलाई। भयो।
अड्केको, लक लागेको छ। लक कहाँबाट खुल्छ? ए आइया।
ओहो, जम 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 ब्याग स्याग बोकम होला। के त झरेको त छैन। ओ दिदी, फोन
त्यही खोजिरहेको छु, कहाँ गयो भनेर।
भएको ठाउँमा खोज्नु छैन। अनि मलाई चाहिँ प्रिन्सेस ट्रिटमेन्ट भइरहेको छ।
के भइरहेछ अरे? गाइस, हाम्रो
अनि यहाँ चाहिँ फुल फुलेको छ।
Welcome to the Chadongba High School.
नमस्ते, म प्रवीण Koirala है। अब हामी पुगिसकेको छौँ। रातिको समय लगभग 8 बजिसकेको छ, मेरो अनुमान गरे अनुसार।
हाम्रो यहाँ छ सुटकेस। ल फेरि भन्नु, के भन्नु?
पुगिसकेका छौँ है। अब रातिको चिसो समय छ, 8 बजिसकेको छ, जुन मैले अनुमान गरिसकेको थिएँ, तपाईँहरूलाई थाहा होला है।
अनि फेरि उता कसलाई राख्न दिनु?
अब हामी खाना खान्छौँ, फ्रेस हुन्छौँ, सुत्छौँ। भोलि बिहान फेरि हामी चाहिँ फेरि आएर कोर्सलाई कन्टिन्यू गर्नेछौँ। बाँकी कुरो
कोही पनि छैन sir.
Thanks for watching. Please subscribe.